लैजाऊ है लैजाऊ माया अहिले नै जवानीमा, कहाँ कहाँ डुलाउँछौ मन। ओ मैया ओ कि मैया माया रात रात सारीमा, कहाँ कहाँ बोलाउँछौ भन।
यो गीत चाहिँ हाम्रो बारदली सङ, जसमा चाहिँ मलाई सुशान्त केसीजीले चाहिँ टेक्स्ट गर्नुभएको थियो। मेरो चाहिँ यस्तो यस्तो गीत छ, अब इन्द्रकलाजी हजुरको टाइम के छ, फ्री हुनुहुन्छ हुनुहुन्न र हजुरको विचार के छ भन्ने कुरा गर्नुभयो। अभियसली म त अब रेडी नै थिएँ। अनि त्यसपछि वाट्सएपमा गीत आयो, यसो सोचेँ मैले यस्तो जली टाइपको गीत चाहिँ गाउनु सक्छु सक्दिनँ भन्ने पनि भएको थियो। तर स्टुडियोमा जब पुगेँ अनि रेकर्ड गऱ्यौँ अनि यही पार्ट चाहिँ एकदमै राम्रो भयो, मलाई पनि एकदमै खुसी लाग्यो अब यस्तो मौका पाउँदाखेरि। र अहिले चाहिँ अब हाम्रो टी सिरिजद्वारा हाम्रो हिन्दी भर्जन हाम्रो रिलिज भइसकेको छ अस्तिको दिन र एकदमै खुसी छु म। सबैजनाको फिडब्याकहरू चाहिँ एकदमै राम्रो आइरहेको छ।
Hardik IVF and Fertility Center, where miracles come to life.
म चाहिँ जन्मेको खोटाङ जिल्लामा हो र बुइपा भन्ने ठाउँमा। खोटाङमा जन्मे पनि 5-6 वर्षको उमेरमा चाहिँ म काठमाडौँ आएँ। यो होइन कि अब मैले चाहिँ अब सानै उमेरदेखि नै म गीत गाउँथेँ र म काठमाडौँ आएँ भनेको चाहिँ होइन, तर एउटा स्टडीको लागि काठमाडौँ आएको हो। र मेरो यो सिङ्गिङ मेरो करियर चाहिँ नि अब काठमाडौँ आएर पनि क्लास 6 देखि चाहिँ सुरु भएको थियो। अनि त्यहाँदेखि चाहिँ अब मैले गीत गाउँदो रहेछु भन्ने कुरा चाहिँ मैले थाहा पाएँ कि मसँग चाहिँ क्यापेसिटी रहेछ है गीत गाउने भनेर। अनि अब फ्यामिलीहरूले पनि मलाई एकदमै सपोर्ट गर्नुभयो, किनभने उहाँहरू पनि म्युजिक लभर हुनुहुन्थ्यो नि त। अब एकदमै सङ्गीतहरू मन पराउने, अब खोटाङ नामै खोटाङ, अब खोटाङमा चाहिँ अब धेरैजना चाहिँ अब कलाकारहरू चाहिँ हुनुहुन्छ होइन, अनि खोटाङ चाहिँ एउटा म्युजिकल प्लेस हो भनेर पनि मान्छेले भन्छन् है। अनि अब एकदमै मन पराउनुहुन्थ्यो। मलाई चाहिँ कहिले पनि त्यस्तो रोकछेक भएन कि अब गीत गाउनु, अब तिमी चाहिँ गीत नगाऊ, अब तिमी नगर भन्ने कुरा चाहिँ मलाई कहिले पनि आएन। र मैले चाहिँ गीत गाउनु सक्दो रहेछु भन्ने कुरा चाहिँ लागेर चाहिँ म चाहिँ ए अब चाहिँ मैले यो ट्र्याक चाहिँ लिनुपर्ने रहेछ भन्ने कुरा लाग्यो। 10 क्लास पास गरिसकेको थिएँ होला, अब गरिसकेको थिएँ सायदै। अनि त्यसपछि चाहिँ अब सबै कुराहरू ठिकै भइरहेको थियो आफू फ्यामिलीमा पनि। अब एकदमै अब अनफर्चुनेटली अब के मिसअन्डरस्ट्यान्डिङमा चाहिँ अब हाम्रो ड्याडी मम्मीको चाहिँ अब त्यस्तो मिसअन्डरस्ट्यान्डिङ हुन्थ्यो होइन। अनि त्यसपछि डिभोर्स भयो उहाँहरूको। अनि डिभोर्स भएपछि चाहिँ अब एकदमै गाह्रो भयो। अब त्यहाँनिर त अब कस्तो भन्दा अब सबैभन्दा जेठी छोरी चाहिँ म हो होइन, मेरो बहिनीहरू छ 3जना अनि मम्मी हुनुहुन्छ। अनि डिभोर्स भएपछि चाहिँ अब कस्तो भयो भने मलाई चाहिँ एकदमै जिम्मेवारी बढ्यो नि त। म गर्दिनँ, मेरो उमेर भएको छैन काम गर्ने, म पढ्छु होइन, म म्युजिकल फिल्डमै म लाग्छु भन्ने त लागेको थियो मनमा। तर अब एउटा एजले अब कुनै पनि अब जिम्मेवारीलाई चाहिँ एजले छेक्दैन भन्छ नि, हो त्यस्तै भयो कि। किनभने अब म त अब जबरजस्ती आफ्नो एउटा बाध्यतै भयो नि त मैले काम गर्नुपर्ने अनि मेरो बहिनी मम्मीहरूलाई पाल्नुपर्ने। र मैले चाहिँ 5-6 इयर्स भयो मैले चाहिँ अब मेरो बहिनीहरू मम्मीहरू चाहिँ पाल्दै आएको छु। अब लकडाउन थियो त्यो बेला है, अनि लकडाउनमा चाहिँ एकदमै गाह्रो भएको थियो हामीलाई जे होस् बस्नुको लागि, किनभने अब लकडाउनमा एकदमै कामहरू केही पनि हुँदैन थियो, सबै बन्द थियो होइन। अनि त्यसपछि लकडाउनमा चाहिँ अब आफ्नो परिवारलाई अब आफू पनि त जीवन गुजारा त गर्नु पर्यो। अनि त्यो बेला चाहिँ मैले चाहिँ अब कामहरू चाहिँ सानो ठुलो हुँदैन भन्ने हिसाबले एउटा बाँच्नुपर्छ नि त, जीवन सबैभन्दा ठुलो कुरा बाँच्नुपर्छ भन्ने हिसाबले मेरो परिवारहरू चाहिँ बचाउनुपर्छ मैले जसरी पनि भन्ने हिसाबले चाहिँ अब मैले चाहिँ अब बालुवाहरू पनि बोकेँ होइन। अनि त्यसपछि अब बनाउँदै गरेको बिल्डिङ घरहरू हुन्छ नि, अब त्यसमा चाहिँ अब त्यो पुरानो इँटाहरू हुन्थ्यो, अनि त्यस्तोहरू अब धोएर अब त्यस्तो कामहरू पनि गरेँ। अनि फाइनेन्समा अब फाइनेन्सतिर पनि काम गरेँ, तर एकदमै गाह्रो भयो। अब जब म काम गर्थेँ अब भारी बोकिरहेको हुन्थेँ होइन, अनि त्यो बेला चाहिँ मलाई कस्तो लाग्थ्यो भने कतै मेरो साथीहरूले भेट्छ कि कलेजको होइन, कतै मेरो आफन्तले पो देख्छ कि भन्ने लाग्थ्यो कि। अब अनि अब काम गर्दै गर्दाखेरि मेरो परिवार त हेर्नु त छँदैछ, तर पनि मैले अलिकति पैसा बचाउँछु कि जस्तो पनि लाग्थ्यो। तर अब गीतहरू त अब म काम गर्दाखेरि त गुनगुनाइरहन्थेँ रहनु त, तर पनि अब म पनि यस्तो कहिले बन्छु होला, बन्नु सक्छु कि सक्दिनँ होला जस्तो लाग्थ्यो कि। अब मैले विभिन्न अब गीतहरू सुन्थेँ नि त, अब डिफ्रेन्ट सिङ्गरहरूको गीतहरू सुन्थेँ, त्यो बेला चाहिँ उहाँहरू जस्तो चाहिँ अब म बन्नु सक्छु कि सक्दिनँ जस्तो लाग्थ्यो। किनभने मसँग त अब एउटा जिम्मेवारी छ, अनि मेरो जिम्मेवारीले चाहिँ त्यो पुरा गर्नु सक्छु कि सक्दिनँ जस्तो लाग्थ्यो।
अब गीतहरू त अब गुनगुनाइरहन्थेँ। अब खाली टाइममा अब काम गरेर थाकेर अब एकदमै जाँदाखेरि पनि अब मलाई चाहिँ गीतहरू सुन्थेँ कि म एकदम। अनि मम्मीले चाहिँ अब कस्तो भन्नुहुन्थ्यो भने अब म काम गर्छु, तिमीहरू अब आफ्नो अब करियरतिर लाग भन्ने पनि गर्नुहुन्थ्यो। तर मेरो मनले कहिले पनि मानेन, किनभने अब म त घरको जेठी छोरी, अब मम्मीले काम गरेर हामी चारजनालाई कसरी अब गाह्रै हुन्थ्यो नि होइन। अनि त्यो कारणले गर्दाखेरि चाहिँ म आफै नै अगाडि बढेँ। मैले त लाग्थ्यो अब म सिङ्गरै नबनोस्, तर मेरो आफ्नो जिम्मेवारीले म आफ्नो परिवारलाई खुसी बनाउँछु, त्यो नै मेरो लागि लाइफको चाहिँ एकदमै ठुलो जित हुन्छ जस्तो लागेको थियो कि। अब करियर त अब हुन्छ हुँदैन, अब त्यो एउटा लकको कुरा पनि हो, आफूले मात्रै चाहेर पनि हुँदैन कि, एउटा लकको कुरा पनि हो। अनि अर्को कुरा अब आफ्नो कर्ममा अब कन्टिन्यू पनि गरिरहनु पऱ्यो नि त होइन, एउटा धैर्यता पनि राखिरहनु पऱ्यो। तर मैले चाहिँ अब हार खाइनँ कि कहिले पनि, म गुनगुनाइरहेँ। आफ्नो जिम्मेवारी भए तापनि मैले चाहिँ आफ्नो ए म सक्दिनँ अब क्विट गरेँ भन्ने चाहिँ कहिले पनि भएन कि, किनभने म यस्तै अब दुःख गर्दैछु तर पनि म गुनगुनाइरहन्छु। अब पछि मैले अब गीतहरू रेकर्ड गर्ने बेलामा एउटा मात्रै गीतहरू राम्रो पाएँ भने त्यो चान्स खोज्थेँ के अलवेज। मैले चाहिँ अब त्यो एउटा अपर्च्युनिटी खोज्थेँ, कसैले मलाई एउटा राम्रो गीत दिए पनि हुन्थ्यो जस्तो लाग्थ्यो कि। अनि अब त्यो चान्स पाएँ भने चाहिँ म बा मैले अब यस्तो जिम्मेवारी हुँदा हुँदा पनि मैले बा मेरो आफ्नो सपना पुरा गर्न सक्छु भन्ने पनि लागेको थियो। तर अब दुखीहरूलाई चाहिँ अब एउटा सङ्घर्ष गर्ने मान्छेहरूलाई चाहिँ भगवानै हेर्छ भन्छ नि, अब त्यस्तै लाग्यो कि मलाई। किनभने म अब जब म स्ट्रगल फेजमा थिएँ अनि म विदेश जान्छु, अब चाहिँ मेरो परिवारको लागि केही गर्छु, मेरो आमालाई घर बनाइदिन्छु, मेरो आफ्नो परिवारलाई चाहिँ एउटा आफ्नो एउटा घर बनाएर अब जे भए पनि अब डिभोर्स भए पनि आफ्नो एउटा मम्मीको एउटा सहारा, अब एउटा घर त बनाइदियो मेरो छोराछोरीले भन्ने पनि होस् भन्ने कुराले चाहिँ अनि म विदेश जान लागेको थिएँ आफ्नो एउटा सपना पुरा गर्नुको लागि। तर अब लक्किली अब मैले गीत पाएँ, एउटा राम्रो गीत पाएँ, त्यही गीतले चाहिँ म पिकअप लिएँ होइन। त्यसपछि मैले धेरैवटा गीतहरू अब गाएँ अनि धेरैवटा गीतहरूले पनि एकदमै राम्रो पिकअप लियो होइन। त्यो कारणले गर्दा चाहिँ म यहाँसम्म छु। अब जति पनि स्ट्रगलहरू गरेँ तर मैले म्युजिकलाई चाहिँ कहिले पनि म अब सक्दिनँ भनेर क्विट चाहिँ कहिले पनि गरिनँ, अब कन्टिन्यू गर्दै गएँ। अनि दुःख अब आफ्नो दुःख पीडा जति भए पनि आफ्नो जिम्मेवारी जे भए पनि त्यो म्युजिकललाई पनि मैले अगाडि बढेँ होइन। गाह्रो त मलाई यति धेरै भयो किनभने अब जिम्मेवारी पनि साथमा लानु छ, आफ्नो करियर पनि साथमा लानु छ, बहिनीहरूको पनि हेर्नुपर्ने छ, मम्मीको पनि हेर्नुपर्ने छ, सोच्नुपर्ने छ होइन। एकदमै गाह्रो त मलाई एकदमै गाह्रो भयो। तर अब त्यो गाह्रो स्ट्रगल फेजमै अब त्यो गाह्रो भएर नै त्यो दुःख भएर नै म यहाँ छु नि त। अनि त्यो कारणले गर्दाखेरि चाहिँ अब एक हिसाबले अब खुसी पनि लाग्छ। अनि अहिले मेरो मम्मीको मुहारमा हाँसो छ होइन, किनभने अब छोरीले चाहिँ यति धेरै प्रगति गर्यो कि त्यो नसोचेको भयो नि त, किनभने छोरीलाई त एउटा जिम्मेवारी थियो, तर पनि उसले चाहिँ यस्तो कन्टिन्यू गर्नु सक्छ भन्ने चाहिँ मम्मीको एक मनमा पनि थिएन नि त। त्यो कारणले गर्दाखेरि चाहिँ अहिले चाहिँ जे होस् राम्रो भइराखेको छ। अनि मेरो मम्मीहरू पनि एकदमै खुसी हुनुहुन्छ र अब जे होस् मेरो सपना पनि पुरा गर्नु पाएँ र मेरो जिम्मेवारीलाई पनि मैले कहिल्यै मर्नु दिइनँ, मेरो म्युजिकल करियरलाई पनि कहिल्यै मर्नु दिइनँ र अब चाहिँ कन्टिन्यू गर्छु। जे होस् लागेर चाहिँ एकदमै लागि परेर अब जिम्मेवारी त छँदैछ, अब जे होस् राम्रो भइराखेको छ। अब अहिले चाहिँ म अब जहाँ छु मेरो सबै सङ्घर्षले यहाँ छु कि, किनभने अब सङ्घर्षमा निकै मान्छेहरूले त अब विदेश जानुपर्छ, मेरो मम्मीले सुद्धा पनि के अब छोरी अब विदेश जानुपर्छ, अब तेरो केही पनि भएन अहिलेसम्म, अब विदेश जानुपर्छ किनभने यत्रो बहिनीहरू छ, बहिनीहरूको पनि करियर हेर्नुपर्छ भन्ने कुरा पनि भएको थियो। र अब धेरैजना मान्छेहरूले चाहिँ अब विदेशै जानु, अब नेपालमा चाहिँ अब म्युजिकल फिल्डमा चाहिँ अब गाह्रै हुन्छ भन्ने कुरा पनि भयो। अनि तर पनि म चाहिँ यति अटेर गरेँ कि म अझै पनि अझै म अझै वर्ष, एक वर्ष दुई वर्ष भन्दै अझै अझै एक वर्ष अझै एक वर्ष भन्दै एक वर्ष चाहिँ म स्ट्रगल गर्न चाहन्छु। अब यदि भइहाल्यो भने त म किन जाने भन्ने कुरा पनि भयो। अब त्यो भनिरहँदाखेरि मान्छेको त कति धेरै अब किचकिच किच त कति भयो क्या। अब मम्मीले पनि अब विदेश जानुपर्छ भन्ने, मान्छेले पनि विदेश जानुपर्छ भन्ने, तर मेरो सपना एउटा अर्कै थियो होइन। अब म चाहिँ एउटा म्युजिकल फिल्डमा केही अब कमाउँछु, नाम कमाउँछु भन्ने हिसाबको चाहिँ मेरो एउटा सोच थियो। तर पनि अब मैले चाहिँ कहिले हार खाइनँ, अझै एक वर्ष कुर्छु, अझै एक वर्ष गर्छु, अझै एक वर्ष गर्छु भन्दा भन्दै अब लक्किली अब मैले गीत पाएँ, हिट गीत पाएँ, अब हितेको माया भन्ने गीत पाएँ। अनि त्यसपछि चाहिँ अब त्यहाँदेखि चाहिँ मेरो पिक भयो क्या, अब लाइफको एउटा म्युजिकल जर्नी चाहिँ अब बल्ल सुरु भयो जस्तो लाग्यो। अनि अब स्ट्रगल गर्दै गएँ, स्ट्रगल गर्दै गएँ, अहिले यहाँसम्म छु। यो सबै चाहिँ मेरो एउटा स्ट्रगल, एउटा धैर्यता हो क्या मेरो होइन। म स्ट्रगल त गरेँ, अब मैले अब यदि त्यो एक वर्ष नकुरेको भए अहिले यहाँसम्म हुँदिनँ थियो होला है। अब मान्छेहरूको भन्छ नि अब मान्छेको लाइफ चाहिँ कतिखेर पिक हुन्छ थाहा हुँदैन। अनि हामीले पनि धेरैवटा गीतहरू त गायो नि पहिला होइन, तर कुनै पनि गीतले पिक लिएन नि त। त्यो भनेको चाहिँ अब कुन गीतले चाहिँ कतिखेर पिक गर्छ र लाइफ चाहिँ हाम्रो कति बेला चाहिँ हाम्रो लाइफ चाहिँ अब माथि जान्छ, अब माथि जान्छ भनेको कति बेला चाहिँ हाम्रो लाइफले चाहिँ मोड लिन्छ भन्ने कुरा थाहा हुँदैन रहेछ कि। त्यो कारणले गर्दाखेरि चाहिँ म चाहिँ अब अहिले जति पनि अब स्ट्रगल फेजमा हुनुहुन्छ होइन, म पनि स्ट्रगल फेजमै छु। मैले पुरै सफलता त पाएको छैन, तर पनि स्ट्रगल गर्दैछु। र स्ट्रगल गर्ने मान्छेहरूले चाहिँ अब कहिले पनि अब ए म अब हुँदैन रहेछ, सकिएँ भन्ने कुरा चाहिँ कहिले पनि नसोच्नु, किनभने अब पर्खिरह्यो भने, आफ्नो एउटा धैर्यता भइरह्यो भने, कन्टिन्युटी भइरह्यो भने चाहिँ नहुने कुरा चाहिँ हुँदैन रहेछ।
पिरतीकै बाटोमा ए मायालु उडायो मन तिम्रै बतासैले बार छर्दैछन्, अल्झायो मुटु तिम्रै कल्पनाले उमङ्ग छर्दैछन् ए बरिलै।
कभरहरू गरेँ सुरुमा चाहिँ, अनि कभरहरू गरेपछि चाहिँ मैले चाहिँ हाम्रो दिमाग खराब फिल्म हितेको माया भन्ने गीत चाहिँ मैले पाएँ। हाम्रो जैन जे वाइबा दादाले चाहिँ मलाई टिकटकमै मेसेज गर्नुभएको थियो कि अब एउटा निश्चल दादाको प्रडक्सनमा दिमाग खराब फिल्म, यसमा चाहिँ एउटा गीत छ अनि तिमीलाई चाहिँ अब तिम्रो एक्स्ट्रा टोन छ, त्यो कारणले गर्दाखेरि चाहिँ यो गीत चाहिँ सुहाउँछ कि भन्ने कुरा गर्नुभयो। अनि मैले अनि हुन्छ दादा अब गीत पठाउनुहोस् न म सुन्छु भने, अनि गीत सुन्दाखेरि एकदमै राम्रो लाग्यो र मैले रेकर्ड पनि गरेँ र राम्रो त्यो गीतले नै मलाई चाहिँ एकदम पिकअप लियो होइन। थोरै गुनगुनाउन चाहन्छु हजुरको लागि।
हितैको माया पिरैमा बिसाई हाँसौला, मनैको सानो घरै श्रृङ्गारे बसौला, छाहारी तिमी भए शीतल खोजौला, छाहारी तिमी भए शीतल खोजौला।
अब यहाँसम्म त स्ट्रगल गरेँ मैले होइन, तर अहिलेसम्म चाहिँ मैले म्युजिक पढेकै छैन कि। मसँग अब म्युजिक क्लासेसहरू मान्छेले भन्छ नि तपाईँ कतिसम्म अब म्युजिक क्लासेसहरू लिनुभयो भन्ने गर्नुहुन्छ नि, तर मैले अहिलेसम्म म्युजिकै सिकेको छैन। यो सबै मेरो गड गिफ्ट हो। तर पनि एउटा मेरो आफूलाई चाहिँ म कसरी लैजान्छु भन्दाखेरि चाहिँ अब केही एउटा राम्रो म्युजिक इन्स्टिट्युट अथवा स्कुलमा चाहिँ म चाहिँ अब जस एडमिट भएर चाहिँ एउटा राम्रो एउटा अझै मेरो जति पनि स्वर छ राम्रो होला, तर पनि अझै यो स्वरलाई चाहिँ एकदमै तिखारेर एकदमै राम्रो गरेर चाहिँ अब हाम्रो अग्रज हाम्रो व्यक्तित्वहरू हुनुहुन्छ तारादेवीज्यू, अनि त्यसपछि नारायण गोपालज्यू, उहाँहरू जस्तो अमर स्रष्टा चाहिँ बन्न चाहन्छु। त्यो कारणले गर्दाखेरि चाहिँ अब आफूलाई चाहिँ अब अझै म्युजिक फिल्डमा चाहिँ अब अझै पनि ज्ञान लिएर चाहिँ अझै राम्रो बनाउन चाहिँ चाहन्छु। यस्तो कि अब हामी चाहिँ प्लेब्याक सिङ्गर भयो नि त, हामी भिडियोमा हामी रिभिल भएन, त्यो कारणले गर्दाखेरि चाहिँ मेरो गीत चाहिँ सबैले सुनेको हुन्छ क्या होइन, सबैले सुनेको तर मलाई नचिनेको हो नि त। त्यो कारणले गर्दाखेरि पनि एउटा मलाई भोइस अफ नेपाल एउटा प्लेटफर्म चाहिँ मलाई कस्तो लाग्यो भन्दाखेरि त्यहाँनिर त आफ्नो प्रतिभा त छँदैछ, तर पनि मेरो त अब गीत त सबैले सुनेको, तर मैले गाएको भनेर चाहिँ थाहा थिएन नि त। त्यो कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ अब कलाकारहरूको लागि, आर्टिस्टहरूको लागि चाहिँ एउटा स्टेज चाहिँ सानो ठुलो हुँदैन कहिले पनि भन्ने जस्तो लाग्यो। अनि एउटा सोचेँ पनि, अनि म चाहिँ त्यहाँ अब भोइस अफ नेपालमा चाहिँ एकचोटि जान्छु, मेरो गीतहरू चाहिँ अब यो यो हो है भनेर चाहिँ एउटा खासमा चाहिँ म एउटा सन्देश दिनको लागि चाहिँ खासमा भाग लिएको हो। यो होइन कि म गएर भोइस अफ नेपालमा गएर म टप 1 हुन्छु, म विनर हुन्छु, म जित्छु भनेर चाहिँ होइन, तर एउटा प्रतिस्पर्धा गर्दै जाँदा अब म जित्छु कि भन्ने त लाग्छ नि सबैलाई होइन। तर पनि अब मेरो मेन रिजन चाहिँ त्यही थियो कि अब मेरो गीत त सबैले सुन्नु नै भएको थियो, तर पनि अब मलाई चिन्नु भएको थिएन नि त। त्यो कारणले गर्दाखेरि चाहिँ म एउटा त्यहाँ भोइस अफ नेपालमा जानु चाहिँ एउटा जे होस् मन गरेँ भनौँ न। भोइसको अब ब्लाइन्ड अडिसनमा मेरो पर्फर्म गरेँ, अनि त्यो बेला चाहिँ मलाई एकदमै डर लागेको थियो कि अब कुनै पनि कोच नघुम्ने हो कि जस्तो पनि लागेको थियो। अब मैले जुन कुरा लिएर म आएको थिएँ होइन, त्यो कुरा बा पुरा हुँदैन जस्तो पनि लागेको थियो। तर अब सबैजना कोचहरू घुम्नु भएन, फोर्थ इयर टर्न भयो र अब मैले चाहिँ सोचेको थिएँ कि अब म उदय सरकोमा जान्छु कि जस्तो पनि लागेको थियो। तर एक हिसाबले सोचेँ कि मलाई त अब मेरो आफ्नो ठाउँतिर त मलाई सबैले माया गर्नु नै भएको छ, तर पनि एउटा अब पश्चिमको पनि एउटा माया चाहिँ बटुल्छु भन्ने कुराको हिसाबले मलाई एउटा विचार लाग्यो। त्यो कारणले गर्दाखेरि चाहिँ म खेम सेन्चुरी सरकोमा गएँ होइन। अनि खेम सेन्चुरी सर पनि एकदमै राम्रो मान्छे हुनुहुन्छ, एकदमै सपोर्टिभ मान्छे हुनुहुन्छ। अनि अब जर्नी गइरहँदाखेरि अब राम्रै भयो। अनि त्यसपछि ब्याटलहरू अब नकआउटहरू पार गर्दै लाइभ राउन्डमा पुगेँ। लाइभ राउन्डमा पुग्दाखेरि चाहिँ अब भोटिङहरूतिर पनि एकदमै धेरै साथ सहयोग आयो कि अब देश विदेशमा रहेको सम्पूर्ण मेरो दर्शक श्रोताहरू अनि मेरो शुभचिन्तकहरूले चाहिँ मलाई एकदमै धेरै माया गरिदिनु भयो। अनि अब समग्रमा हेर्ने हो भने अनि म टप 5मा चाहिँ पुग्न सफल भएँ। अनि समग्रमा मेरो भोइस अफ नेपालको जर्नी चाहिँ एकदमै राम्रो भयो। मैले जे सोचेर आएको थिएँ त्यो सबै पुरा भयो। होला मैले जितिनँ होला, तर मलाई त्यो जित्नु कुनै पनि मलाई छैन होइन, कुनै पनि सरकार छैन, मलाई त्यो जित्नु छैन। किनभने मैले चाहिँ जति पनि पाउनुपर्ने मेरो अडियन्सहरूको माया थियो त्यो सबै मैले पाएँ होइन, सबैजनाको मनमुटुमा बस्न सफल भएँ। यो नै मेरो लागि जित हो। र समग्रमा अब हेर्दाखेरि चाहिँ भोइस अफ नेपालको अब जति मैले पाउनुपर्ने थियो, जे सोचेर आएको थिएँ त्यो सबै चाहिँ पुरा भयो।